इन्फेक्सन भयो भने त अब खै पेसेन्टलाई बचाउनु पनि गाह्रो हुँदो रहेछ। अब बाहिरतिरको कन्ट्रिजमा थाहा छैन, अब बढी नै लाग्छ खर्च चाहिँ। अब आफ्नै जीवनसाथीले नै अब यस्तो बिरामी भइसकेपछि, यस्तो अवस्थामा पुगिसकेपछि आफ्नो साइड लागेर गयो होइन। धेरैचोटि मृत्युको मुखमा पुगेर पनि फर्केको छु। जिन्दगीमा धेरै कुराहरू भोगियो, धेरै सङ्घर्ष गरेँ, आफ्नो फ्यामिलीले छोडेर गयो होइन। तिनचोटिसम्म म एकदमै आफूले आफूलाई मरेको अनुभूति गरेको छु। मेरो उपचार सक्सेस भयो भने होइन, बाँकी त गडकै हातको कुरा होइन। अब यदि हेर्दाखेरि मान्छेलाई हट्टकट्ट देखिन्छ अनि कति मान्छेहरूले विश्वास गर्दैनन्।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईहरुको साथमा। अनि आज मसँग एकजना व्यक्ति उपस्थित हुनुहुन्छ जो चाहिँ आफैमा रोगी हुनुहुन्छ। रोग रहेको छ बोन म्यारो। बोन म्यारो भन्ने बित्तिकै रगत उत्पादन गर्न कमी हुने रोग रहेको छ। आफ्नो शरीरमा रगत उत्पादन नभएपछि महिनै पछि फेर्नुपर्ने रगत र जुन रगत बनिने बोन म्यारो त्यही नभएपछि उहाँ एकदमै पीडामा गुज्रिरहनु भएको छ। सिस्ने गाउँपालिका वार्ड नम्बर 8 रुकुम घर, भूपेशनाथ योगी उहाँको नाम र उहाँ अहिले काठमाडौँमा उपचार गराइराख्नु भएको छ। र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली प्रिय मनहरूले उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ आज हामी उपस्थित भएका छौँ। भूपेशनाथ योगी विगत 5 वर्षदेखि बोन म्यारो पीडित हुनुहुन्छ र उहाँका जीवनको बारेमा, उहाँको रोगको बारेमा र उहाँले अहिले कसरी उपचार गराइराख्नु भएको छ। उपचार भन्ने बित्तिकै अलिकति खर्चको अभाव भयो, यसमा पक्कै पनि रुकुमबाट काठमाडौँसम्मको बसाई, त्यसमाथि खर्च र बोन म्यारो जस्तो रोग, यो रोगसँग कसरी जुधिराख्नु भएको छ र उपचार कसरी गराइराख्नु भएको छ, यस विषयमा कुराकानी गर्नेछौँ। र देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ जो प्रिय हुनुहुन्छ, प्रिय मनहरूले उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
अघि सँगै आउँदाखेरि ब्लिडिङ भएर यो नाकमा तपाईँले चाहिँ रुवा राख्नु भएको छ, यो ब्लिडिङ भइरहन्छ?
हजुर मेरो ब्लड अलिक कम भयो भने ब्लिडिङ भइरहेको छ, गर्मी भयो भने ब्लड कम भयो भने ब्लिडिङ भइरहेको छ।
ब्लड कम हुँदा ब्लिडिङ हुन्छ।
हजुर
तपाईँले महिनामा कति पाउन्ड चाहिँ ब्लड लगाउनुहुन्छ?
मैले 7 पाउन्डदेखि 8 पाउन्ड प्याक्सियल पिआरपी दुईवटा ब्लड, हड्डीको ब्लड अनि रेड ब्लड राख्छ।
अब यो रगत उत्पादन गर्ने बोन म्यारो हैन, त्यही नभएपछि त निकै अप्ठ्यारो भएछ। ठ्याक्कै 5 वर्ष अगाडि सुरुवात हुँदाखेरि यो यसको कमी छ भनेर थाहा पाउनु भएको थियो?
थाहा थिएन सुरुमा त, अब हस्पिटलै गएपछि अनि थाहा भएको होइन।
हजुर।
बिचमा धेरै इन्डिया अनि त्यसपछि धेरै धेरै हस्पिटलमा गइयो अनि औषधि पनि खाइयो, नभएपछि अहिले चाहिँ धेरै वर्षपछि अब डक्टरले नै बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ। धेरै पैसा उडाइयो, सकियो होइन। लास्टमा चाहिँ अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ। अलि समस्या भयो लास्टमा चाहिँ अहिले।
अहिले अब जे जस्तो भए पनि आफ्नै आर्थिक स्थितिले चाहिँ अगाडि बढौँ, आफ्नै आर्थिक चाहिँ खर्च गरौँ र उपचार गरौँ भन्दा भन्दै पनि अब नसक्ने अवस्था आइसक्यो।
हजुर सुरुमा अब आफ्नो घरबाट सकेसम्म अब आमा बुवालाई होइन, काठमाडौँमा बस्थेँ म, आमा बुवालाई मैले नयाँ नयाँ काम गर्छु, होटेल गर्छु, कहिले के काम गर्छु भनेर पैसा लिएँ। अनि आमा बुवालाई पनि म बिरामी छु भनेर भनेको थिएन, किनभने उहाँहरूको चित्त दुखाउनु थिएन मलाई होइन। आफै सङ्घर्ष गर्छु, आफै ठिक हुन्छु भनेर आत्मविश्वास लिएर हिँडिरहेको थिएँ। अहिले अब लास्टमा आमा बुवालाई पनि भन्नु पर्यो। अनि अब आर्थिक स्थिति कमजोर भइसकेपछि अब मर्न नसकिँदो रहेछ। अब यसरी नै अब हात फैलाउनु बाध्य भयो अहिले चाहिँ।
ठ्याक्कै एक महिनामा त्यो 7 पाउन्ड ब्लड लगाउँदाखेरि टोटल हस्पिटलको खर्च यथावत कति हुन्छ तपाईँको?
मेरो 12-15 हजारसम्म भेट्छ एकचोटिमा।
हजुर।
ब्लड टेस्ट गर्नु पऱ्यो, ब्लड लिनु पऱ्यो होइन, अनि हस्पिटलको बेड चार्ज गरेर।
लगातार रूपमा लाउनुहुन्छ कि दिन बिराएर लगाउनुहुन्छ के छ?
हजुर त्यो डक्टरको सल्लाह अनुसार।
डाक्टरको सल्लाह अनुसार।
हजुर।
अब ठ्याक्कै यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ होइन कति जति खर्च लाग्ने रहेछ नेपालमा, नेपालको कन्टेक्स्टमा हेरौँ, त्यो विदेशको फेरि कुरा गरौँला।
हजुर नेपालमा त अहिले मेरो पुरानो भइसक्यो, धेरै 5 वर्ष नै भइसक्यो। अब चाहिँ सम्भव कम छ नेपालमा बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिने। खर्चको चाहिँ अब इन्फेक्सन भएन भने चाहिँ अब 30-40 लाखमै हुँदो रहेछ। इन्फेक्सन भयो भने त अब खै पेसेन्टलाई बचाउनु पनि गाह्रो हुँदो रहेछ। अब बाहिरतिरको कन्डिसनमा थाहा छैन, अब बढी नै लाग्छ खर्च चाहिँ। अब
जेन्युन रूपमा भन्नुपर्दाखेरि हामीले उपचार गर्ने ठाउँ भनेको नेपालदेखि बाहिर भनेपछि भारत होइन, भारतबाट थाइल्यान्ड अनि म्याक्सिमम् जाने सिङ्गापुर होइन। हाम्रो हाम्रो जुन आर्थिक अवस्था छ त्यो हिसाबले हेर्दाखेरि होइन, ठ्याक्कै जाँदाखेरि भारतका कुन कुन हस्पिटलहरू बुझ्नु भएको छ कि छैन ट्रान्सप्लान्ट गर्नको लागि होइन, बोन म्यारो चाहिँ तपाईँलाई तपाईँको शरीरमा हाल्नको लागि ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ कति बुझ्नु भएको छ कि छैन?
मैले अहिले बुझेको छैन, किनभने मेरोसँग पैसा पनि छैन होइन। मैले त्यो प्रक्रिया नै अगाडि बढाएको छैन। बोन म्यारो चेन्ज गर्नलाई चाहिँ अब आफ्नो फ्यामिलीको बोन म्यारो मिल्नु पर्यो होइन, अरू कसैको मिल्दैन। त्यसपछि अब पैसा नभएर मैले अगाडि प्रक्रिया चलाएको छैन। अहिलेसम्म मैले अब हस्पिटलको औषधि खान्थेँ, प्लस आत्मविश्वास लिएर जस हिँडिरहेको थिएँ। अहिले पछिल्लो समयमा एकदम समस्या भयो, पैसा पनि सकियो, स्वास्थ्यले पनि एकदम समस्या भएपछि अहिले चाहिँ अब डक्टरले त भन्नुहुन्छ एकदम जति सकिन्छ छिटो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुहुन्छ। त्यो गर्नलाई अब मसँग चाहिँ पैसा छैन। अब चाहिँ घर सबै घरमा अब आउने ठाउँ पनि छैन होइन। अब बुवा आमाले खेती किसान गरेर पठाउनुहुन्थ्यो। अहिले काठमाडौँमा आएर अब छोरोले के गरेर बसिरहेछ भन्ने अवस्थामा चाहिँ अब यस्तो बिरामी हुँदाखेरि आमा बाबु पनि आउनुभएको थियो फर्स्टमा होइन, काठमाडौँमै आउनुभयो। अहिले जे भए पनि आफै सङ्घर्ष गरेको थिएँ, अहिले चाहिँ नसक्ने भएँ।
हजुर, अहिले सङ्घर्ष गर्दा गर्दै अब यो जुन रोग लागिसकेपछि अगाडि बढ्न पनि अप्ठ्यारो भइरहला, भइ पनि राखेको छ होइन। कतिको साथीभाइ इष्टमित्रहरूले चाहिँ कतिको हौसला प्रदान गरिराख्नु भएको छ? अब के गर्ने भनेर सल्लाह हुन्छ होला नि त साथीभाइको पनि होइन, तपाईँको प्रिय व्यक्तित्वहरूको?
आफ्नो मान्छे त त्यस्तै हो, हेर्नुहोस्, आफ्नै अब जीवनसाथीले नै अब यस्तो बिरामी भइसकेपछि यस्तो अवस्थामा पुगिसकेपछि आफ्नो साइड लागेर गयो होइन। त्यसपछि आफ्नो मान्छेहरू त त्यस्तै हो, अब हुँदाखेरि जसले पनि सबैले हेर्ने हो।
ए भनेपछि तपाईँले विवाह गरिसक्नु भएको थियो, विवाह गरेपछि आफ्नो जीवन साथीले पनि छोडेर जानुभयो। यो रोग त थाहा पाएपछि लभ म्यारेज थियो या एरेन्ज म्यारेज के थियो?
लभ म्यारेज थियो, अब 3 वर्ष समथिङ 3 वर्षै भएको थियो म बिरामी भएको। धेरै सङ्घर्ष गर्नुभयो उहाँले पनि, अब ऋण लागेको थाहा पाउनुभयो होइन। अब ऋण लाग्यो मलाई होइन, धेरै पैसा त्यो गरियो। अनि त्यसपछि समस्यै भइसकेपछि सायद त्यही कारण, बिरामीकै कारण जस्तो लाग्छ मलाई। यसरी
त्यस्तो मनमुटाव केही ढाकाटुक्का पर्ने त्यो थियो थिएन श्रीमान श्रीमती बिचमा?
त्यस्तो केही पनि थिएन, त्यस्तो केही थिएन।
त्यस्तो थियो। भनेपछि तपाईँले
एउटा दुःख चाहिँ थियो मसँग होइन, अब सुख थिएन, खुसी थिएन होइन, दुःख थियो, सङ्घर्ष थियो। छोडेर जानुभयो, त्यसमा अनि म आफै एक्लै सङ्घर्ष गरेर यहाँसम्म पुगेँ। अब चाहिँ नसक्ने भएपछि अब यसरी हात फैलाउन विवश भइयो।
हात फैलाउँदै हुनुहुन्छ, यो त हात फैलाएको होइन, तपाईँले चाहिँ आफ्नो जीवन रक्षा गरेर भोलि गएर समाज परिवर्तन गर्नको लागि केही गर्न सक्छु कि, भोलि गएर समाजसेवा गर्न सक्छु कि भनेर तपाईँ चाहिँ अहिले दृढ रूपमा आफ्नो आत्मविश्वासलाई जागृत गराइराख्नु भएको छ, अगाडि प्रस्फुटन गरिराख्नु भएको छ।
हजुर, त्यस्तै भनौँ। अब त्यसरी नै अब कोसिस त गरिरहेको छु, हिम्मत त हारेको थिएन, तर स्वास्थ्यले साह्रै दुःख दिँदाखेरि अब हिम्मत कहीँ न कहीँ कमजोर हुँदो रहेछ। धेरैचोटि मृत्युको मुखमा पुगेर पनि फर्केको छु होइन, तर हेर्दाखेरि मान्छेलाई हट्टकट्ट देखिन्छ अनि कति मान्छेहरूले विश्वास गर्दैनन्। ब्लड दिने ठाउँहरूमा धेरै अब तनावै हुन्छ होइन। अब मेरो अवस्था वास्तविकता अब डक्टरलाई अनि मेरो मसँगको बिरामीहरू अहिलेसम्म होइन 5 वर्षको पिरियडमा कोही पनि सायद हुनुहुन्न, सम्पर्कविहीन भएको बिरामीहरू कोही हुनुहुन्छ होला, नत्र अनि सँगैको बिरामीहरू पनि हुनुहुन्न। अहिले म एक्लै नै हो जस्तो लाग्छ मलाई। अहिले म जसरी आत्मविश्वासको साथ बाँचिरहेको छु।
अब त अहिले पछिल्लोचोटि देश विदेशमा रहनुभएका धेरै प्रिय मनहरू हुनुहुन्छ जसले चाहिँ नेपालमा भएका रोगीहरूलाई, दुखीहरूलाई, अलिकति आफ्नो समस्या परेका व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ। तपाईँको हकमा पनि त्यो लागु हुनसक्छ होइन, तपाईँलाई पनि सहयोग गर्ने इच्छुक जनमास हुनुहुन्छ होला, प्रिय मनहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
मलाई पनि त्यस्तै अपेक्षाका साथ म यहाँ मिडियामा उपस्थित भएको छु होइन। उहाँहरूले मलाई मेरो जीवन बचाउनको लागि होइन अलिअलि भएर सहयोग गर्नुभयो भने, यदि मेरो सफल उपचार भयो भने पनि म एउटा आफैमा पहिले अब कलाकारिता गरेको मान्छे, म केही गर्न सक्छु उहाँहरूको लागि होइन, म जस्तो पीडित व्यक्तिहरूको लागि पछि गएर केही गर्न सक्छु जस्तो लाग्छ मलाई।
तपाईँ कलाको कुन फिल्डमा हुनुहुन्थ्यो?
म मोडलिङ पनि गरेँ, एउटा गीत सङ्गीत पनि गरेँ। अनि लास्टमा मेरो अन्तिम इच्छा जस्तै भएको थियो एउटा गीत होइन, मैले चित्त बुझाउनुपर्छ। जिन्दगीमा धेरै कुराहरू भोगियो, धेरै सङ्घर्ष गरेँ, आफ्नो फ्यामिलीले छोडेर गयो होइन। अब बुवा आमालाई नभनेर पनि आफै उपचार गरेँ। त्यो काठमाडौँमा के काम गरेन मैले, कुनै अफिसमा गएर हरेक काम गरेर दुःख गरेर कसैलाई नभनेर आफूले उपचार गरेँ। लास्टमा उपचार सक्सेस अब ठिक नहुने बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्ने भयो। त्यसपछि मैले चित्त बुझाउनुपर्छ भन्ने प्रमोद खरेल दाईको स्वरमा मेरो शब्द सङ्गीत अनि मेरो आफ्नै वास्तविक जीवनमै आधारित गीत अहिले बनाएको थिएँ मैले होइन, केही समय अघि। त्यही हो सर।
त्यो गीत अलिकति सुन्न मिल्छ? थोरै सक्नुहुन्छ तपाईँले? तपाईँको स्वास्थ्य स्थितिले
म गाउन सक्दैन सर, मैले सङ्गीत गर्ने मान्छे, मैले चित्त बुझाउनुपर्छ भन्ने छ। अब
केही शब्द अलिकति भनिदिनुहोस् अलिकति रिदममा।
सक्दैन थियो सर बाँच्न त्यो बिना होइन, जाँदैन थियो सास त्यो बिना पनि जान सक्दैन थियो कि मेरो सास ऊ बिना होइन। त्यसपछि उसले छोडे पनि मैले चित्त बुझाउनुपर्छ भन्ने गीत थियो। उसले छोडे पनि गए पनि होइन, जे गर जस्तो गर तर मैले चित्त बुझाउनुपर्छ। केटा मान्छे पनि भए बिरामी पनि भए सबैले हेपे हेला गरे होइन, त्यस्तो खालको बनाएको थिएँ सर।
अब जीवन वास्तवमा जीवन त तपाईँले यथार्थ भोग्नु भएको छ नि त, तर यो जीवन यथार्थ भोगाईको बिचमा आउँदाखेरि जीवन चाहिँ के हो जस्तो लाग्यो त तपाईँलाई?
जीवन त सर एउटा सङ्घर्ष त सङ्घर्षै हो, तर अब सङ्घर्ष पनि यस्तो हुँदो रहेछ, आत्मविश्वास साथ हुँदासम्म जे होस् जीवन केही होइन, जे पनि गर्न सकिन्छ, तर आत्मविश्वास साथ सपोर्ट कसैको भएन भने चाहिँ गाह्रो हुँदो रहेछ लाइफ चाहिँ, त्यस्तो लाग्छ मलाई अहिले चाहिँ।
गाह्रो छ जिन्दगी होइन?
हजुर, अहिले चाहिँ एकदम गाह्रो लाग्छ, तर पनि हिम्मत चाहिँ हारेको छैन। अन्तिम क्षणहरूमा म धेरैचोटि म एकदम लास्टै अवस्थामा जाँदा पनि सङ्घर्ष यस मृत्युसँगै टक्कर गरेर बाँचिराखेको छु भनौँ। तर बेला तिनचोटि लगभग यो 5 वर्षको पिरियडमा तिनचोटिसम्म म एकदमै आफूले आफूलाई मरेको अनुभूति गरेको छु बेला बेलामा, त्यस्तो भएको छ।
देश विदेशबाट सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले सहयोग पक्कै पनि गर्नुहुन्छ, हामीले अपेक्षा राखेको छौँ। हामीलाई कोरियाबाट पनि सहयोग आएको छ, केही बेला हामी हस्तान्तरण गर्नेछौँ तपाईँलाई होइन। अन्य देश विदेशमा रहनुभएका तपाईँका प्रिय साथीहरू हुनुहुन्छ, मिल्ने साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि अपिल गर्नुहोला है। गर्नुभएको छ कि छैन?
मैले अपिल गरेको छु युएसदेखि मेरो साथीहरू प्रवीण बुढा, सचिन बुढा, त्यसपछि नरहरि बुढा, उहाँहरूले मलाई पहिला ब्लड राख्न म एकदमै लास्टै अवस्था हुँदाखेरि उहाँहरूले राम्रो सपोर्ट गर्नुभएको थियो। ब्लड राख्नलाई समेत मसँग पैसा हुँदैन थियो सर। पहिला ब्लड राख्नुपर्ने एक महिना यो हप्ताभित्र राख्नुपर्ने, तर मैले एक महिनापछि राख्थेँ होइन। डक्टरले जे पनि हुनसक्छ भाइ भन्नुहुन्थ्यो, तर पैसै नभएपछि कसरी राख्नु है। त्यस्तो गर्दा उहाँहरूले एकदम राम्रो सपोर्ट गर्नुभएको थियो। अब पछिल्लो समयमा पनि गर्छौँ हामी सबैले भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि धेरै साथीहरू, धेरै नेपाली जो हामी मनका एकदम मनकारी छौँ होइन, उहाँहरू सबलाई एकदमै अब मलाई सहयोग गरेर होइन, थोरै थोरै भएर सहयोग गरेर मेरो उपचारको लागि सहयोग जुटाउनको लागि एकदम सबैलाई एकदम अपिल गर्न चाहन्छु। र मैले उहाँहरूको पैसा खेर नजाने हिसाबले मेरो उपचार सक्सेस भयो भने होइन, बाँकी त गडकै हातको कुरा होइन, अब यदि सक्सेस नहुन पनि सक्छ होइन, त्यस्तो पनि अब सक्सेस भयो भने एकदम उहाँहरूको लागि मैले केही गरेर देखाउँछु। उहाँहरूको सहयोगले यदि लाइफ पाएँ भने मैले केही गर्न चाहन्छु।
अब बोल्न पनि अलिक गाह्रो भइरहेछ। हामी चाहिँ प्रीति ठकुरीको आह्वानमा चाहिँ पैसा सङ्कलन भएको छ होइन। लगभग लगभग हामी संयुक्त रूपमा हामी संयुक्त मिडियाबाट चाहिँ भरे हामी तपाईँलाई हस्तान्तरण गर्नेछौँ। लगभग 2,70,000 चाहिँ पैसा आएको छ कोरियाबाट, सहयोगी मनहरूले तपाईँलाई पठाउनु भएको छ। यो केही बेरमा हस्तान्तरण गर्नेछौँ। तपाईँको जीवन तपाईँले सोचे जस्तै सम्झे जस्तै सफल बनाउनको लागि अगाडि बढ्नुहोला, हिम्मत नहार्नुहोला होइन, हिम्मत नहार्नुहोला, एकदमै आत्मविश्वास राख्नुहोला अगाडि बढ्नको लागि। र देश विदेशमा सहयोग गर्ने मनहरूलाई पनि हामी यहीँबाट अपिल गर्दछौँ कि नेपाल विशेषको तौरबाट तपाईँलाई भन्न चाहन्छौँ, उहाँ रोगबाट लडिराख्नु भएको छ, जीवनमा केही गर्ने उत्साह छ, जोस छ, जाँगर छ, यो जोस र जाँगरलाई तपाईँले नमारिदिनु होला, किनभने जोस र जाँगर मर्यो भने पक्कै पनि मान्छे अगाडि बढ्न सक्दैन। जोस र जाँगरलाई कायम गर्नको लागि र भोलिको दिनमा समाजसेवामा एउटा दर्बिलो नाम बनाउनको लागि उहाँ अग्रसर हुनुहुन्छ। उहाँलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँ को स्वास्थ्य अवस्था अझै सुधार हुँदै जाओस्, तपाईँलाई शुभकामना।
हजुर, धन्यवाद।
तपाईँले कसरी सहयोग गर्नुहुन्छ यसको बारेमा हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, तपाईँलाई ठेगाना राखिदिनेछौँ या त ब्याङ्क कार्ड राखिदिनेछौँ या फोन नम्बर राखिदिनेछौँ। तपाईँहरूले हेरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, सक्दो सहयोग गर्न सक्नुहुन्छ। हाम्रो च्यानलको तौरबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो भूपेशनाथ योगीजी जो बोन म्यारो पीडित हुनुहुन्छ उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँले यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ अझै पनि सहयोग गर्न चाहनुहुन्छ, तपाईँको सहयोगी मन छ र उहाँको जीवन रक्षा गर्न चाहनुहुन्छ भने पक्कै पनि डिस्क्रिप्सन हेर्नुहोला, नभए हाम्रो च्यानलको तौरबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो संयुक्त मिडियाको तौरमा प्रीति ठकुरीले कोरियामा आह्वान गरेर कोरिया बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू जो प्रिय मन हुनुहुन्छ उहाँहरूको सहयोग जुटाउनु भएको छ। हाम्रो भूपेशनाथ योगीजीलाई, भूपेशनाथ योगीजी बोन म्यारो पीडित हुनुहुन्छ, उहाँको लागि 2,70,000 सहयोग गर्नुभएको छ। कोरियामा बस्नुहुने सम्पूर्ण आदरणीय मन, जो मनले चाहिँ उहाँको जीवन रक्षाको लागि अग्रसर भएर लागि पर्नु भएको हुने व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो प्रीतिजीलाई पनि तपाईँको उद्धार मनको लागि धेरै धेरै धन्यवाद। तपाईँले नभन्नु भएको भए यो पैसा हामी कलेक्सन गरेर उहाँको उपचार गर्न असमर्थ हुने थियौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो पैसा 2,70,000 जुन कोरियाबाट आएको छ, यो पैसा हामी भूपेशजीलाई हस्तान्तरण गर्दैछौँ प्रीतिजीको हातबाट।